भैरहवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य पुरा भएको छ र यो विमानस्थलको निर्माण कार्य पुरा भए लगत्तै अहिले क्यालिब्रेसन, ग्राउन्ड क्यालिब्रेसन फ्लाइटको कामहरू अहिले धमाधम भइरहेको छ। थाई प्राविधिज्ञहरू आएका छन्। यसरी हामीले देख्न सकिन्छ यी अध्यागमनका सङ्केत बोर्डहरू र त्यसै गरी यो चेक इन अनि बोर्डिङ गेटहरू, सेक्युरिटी चेक इनहरू सबै कुराहरू। र यो विमानस्थलले अब यसरी निर्माण कार्यको निरन्तरता पाएसँगै यो बुद्ध जयन्ती अगावै मे महिनामा अन्तर्राष्ट्रिय उडान हुन सक्ने सम्भावना अगाडि बढेर गएको छ। यसरी यो विमानस्थलको यो प्रस्थान कक्ष, यो बोर्डिङ गेट देख्न सकिन्छ र यो बोर्डिङ गेटबाट यसरी विमानको यो एप्रोनमा प्रवेश गर्ने यो मुख्य बिन्दु हो। यो लुम्बिनीको विकासमा समर्पित यो अन्तर्राष्ट्रिय विमानस्थलमा यो सङ्घ कक्ष पनि राखिएको छ, जहाँ भिक्षु अथवा बौद्ध अनुयायी अथवा कोही पनि शान्तिप्रेमी जनता हवाई यात्रु आएर यस सङ्घ कक्षमा ध्यान गर्न सक्छन् र यसरी यो ध्यान गरेपछि यो बोर्डिङ गेट हुँदै विमानस्थलतर्फ प्रवेश गर्ने व्यवस्था गरिएको। आज शनिबार पर्यटन मन्त्री प्रेम आलेले यो विमानस्थललाई बुद्ध जयन्ती अगावै जसरी पनि सञ्चालन गर्न निरीक्षण गरेपछि निर्देशन दिनुभयो।
अब विलम्ब नगरौँ, यसलाई छिटो छरितो चाहिने यो क्यालिब्रेसन फ्लाइट गरौँ, टेस्ट फ्लाइट गरौँ, त्यसपछि यसलाई उद्घाटन गरौँ र छिटो सञ्चालनमा ल्याउँ। किनभने अहिले विश्वकै ध्यान चाहिने गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलतिर छ। अब काठमाडौँमा हामीले देखिराखेका छौँ, त्यहाँको एयरपोर्ट छ, 2 घन्टा 3 घन्टा त्यहाँ तपाईँको चाहिने एयर ट्राफिक जाम भएर त्यहाँ प्रदूषण बढिरहेको छ, समय खेर गइरहेको छ मान्छे। कम्तीमा विकल्पको रूपमा यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि भएको हुनाले यसलाई छिटो सुचारू गर्नको लागि हाम्रो आदरणीय सभापति हुनुहुन्छ भरतबहादुर शाहजी, उहाँले पटक पटक मलाई भन्नुभएको छ, यही क्षेत्रको सांसद घनश्याम भूषालजीले भन्नुभएको छ, कहिले हुन्छ कहिले हुन्छ, छिटो गरौँ छिटो गरौँ। अब म यो जिम्मेवारी सम्हालिसकेपछि मेरो पनि चाहना के भने छिटो गर्न पाए हुन्थ्यो। तर म
संस्कृति, पर्यटन र नागरिक हवाई उड्डयन मन्त्री प्रेम आलेले गौतमबुद्ध विमानस्थलको धावन मार्गदेखि टर्मिनल बिल्डिङदेखि एम्बुलेन्स, दमकल र सञ्चार उपकरण, लाइट प्रत्येक कुराको आज निरीक्षण गरेपछि यी सबै कुराहरूको तयारी पुरा भए नभएको प्रत्यक्ष निरीक्षण गरी जानकारी लिनुभयो। यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 3 किलोमिटर लामो र 45 मिटर चौडाइ यसको रनवे रहेको छ र यो विमानस्थलमा काठमाडौँमा उडान र अवतरण हुन सक्ने सबै ठुला जेट विमानहरू सजिलै उडान भर्न सक्नेछन्। गौतमबुद्ध विमानस्थलको चाइना नर्थ सिभिल एभिएसन कम्पनीले 6 अरब 80 करोडमा ठेक्का पाएको छ भने एरो थाईले आइसिबी टूको काम, सञ्चार उपकरण, लाइट लगायतका कामहरूको लागि करिब 50 करोड जतिको ठेक्का पाएको छ र विमानस्थलको वास्तवमा सबै काम पुरा भएको छ। यसरी वैदेशिक रोजगारमा जानेहरूका लागि अलग्गै र पर्यटक भिसा र विद्यार्थीहरूका लागि अलग्गै, भारतीय नागरिकहरूका लागि अलग्गै गरेर सेक्युरिटी चेक इनका लागि सम्पूर्ण कामहरू पनि पुरा भएको छ। एक्सरे मेसिनहरू पनि जडान भइसकेका छन्। एयर कन्डिसनिङको कामहरू पनि पुरा भएको छ। भित्री पार्टिसनहरू र इमिग्रेसनका काउन्टरहरू लगायत सबै कामहरूको तयारी पुरा भएको छ र ब्यागेज ह्यान्डलिङ सिस्टम, यात्रुहरूले दिएको आफ्नो ब्यागलाई विमानभित्र लैजाने र विमानभित्र आएकाहरूलाई बाहिर ल्याउने र एयरलाइनका काउन्टरहरू पनि पुरा भइसकेको छ र प्रस्थान कक्षमा 5वटा एयरलाइनहरूका काउन्टरहरू रहेका छन् र ब्यागेज ह्यान्डलिङ सिस्टमहरू पनि त्यहाँ जडान भइसकेको छ।
र त्यसै गरी आगमन कक्षतर्फ दुईवटा ब्यागेज ह्यान्डलिङ सिस्टमहरू राखिएको छ र टेलिभिजनका यी सङ्केत बोर्डहरू पनि तयार भइसकेका छन्। 400 भन्दा बढी कुर्सी यो प्रस्थान कक्षमा अटाउनेछ। ब्यागेज ह्यान्डलिङ सिस्टमका लागि लेटेस्ट प्रविधिको रूपमा भैरहवा विमानस्थलमा जडान गरिएको छ। र खास गरी एउटा महत्त्वपूर्ण कुरा के छ भने भैरहवा विमानस्थलमा ILS instrumental landing सिस्टमको लेटेस्ट टेक्नोलोजी छ, जो अहिले हाललाई 500 मिटर भिजिबिलिटीमा पनि विमान उडान र अवतरण गर्न सक्नेछ। र VRO DME जडित भएको यो विमानस्थलमा ILS ले एउटा मिनी रडारको रूपमा पनि काम गर्न सक्नेछ। विमानस्थलमा टर्मिनल बिल्डिङभित्र सम्पूर्ण सरसफाइहरू, रङ रोगनहरूका काम पनि भइसकेको छ र यो दुईटा प्रस्थान र आगमन कक्षको बीचमा जेड धातुको भगवान बुद्धको मूर्ति स्थापित गरिएको छ। र भैरहवाको पूर्वतर्फको रनवेको सङ्केत 28 हो भने पश्चिमतर्फको रनवेको सङ्केत 01 हो। र पश्चिमतर्फ यसरी सञ्चार उपकरणको रूपमा यो लोकलाइजर एन्टिना रातो रङको छ भने पूर्वतर्फ VRO DME रहेको छ। र यसरी यी अप्रोच लाइटहरू छन्। पूर्वतर्फबाट विमानलाई दिशानिर्देश गरी सही ठाउँमा अवतरण गर्न सक्ने हेतुले यी यस्ता एन्टिनाहरू जडान गरिएका छन्। यसरी मौसम सम्बन्धी जानकारी दिने, हावापानीहरूका लागि जानकारी दिने सबै खाले उपकरणहरूको जडान पुरा भएपछि अब यो विमानस्थलले मे महिना अगाडि उडान भरेर यो सम्पूर्ण लुम्बिनी सहित सम्पूर्ण पश्चिमदेखि सुदूर पश्चिमसम्म र तराईका सम्पूर्ण जिल्लालाई सघाउ पुग्ने गरी यसले नेपालको आर्थिक विकासमा टेवा पुग्नेछ भने लुम्बिनीको विकासलाई यो विमानस्थल कोसेढुङ्गा नै साबित हुनेछ।